वेदर चाहिँ टु गुड छ है, दामी छ है, दामी दामी दामी। डाँडा काँडा हुँदै जाँदैछौँ है हामी चाहिँ। ल है, आजको दामी छ है मौसम, डाँडा काँडा हरियाली एकदम सही छ है ठाउँ चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै यो चाहिँ हाइकिङको भ्लग बनाएको छु। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनुहोला। साथीहरू चाहिँ ऊ पर पुगिसक्यो। यस्तो छ है यताको भ्यू, यता यस्तो छ, जङ्गल छ, यता जङ्गल, यस्तो छ यहाँको भ्यू। त्यस पछाडि गएर यहाँ चाहिँ घुम्ती रहेछ। मौसमले पनि एकदम साथ दियो, शीतल छ, घाम पनि लागेको छैन, शीतल छ। कहाँ आइपुग्यौँ? यहाँ आइपुगेछ त हौ। अस्ति पनि एकचोटि आएको थियौँ हामी चाहिँ, हामी फ्यामिली आएको थियौँ त्यतिखेर चाहिँ। आज चाहिँ साथीभाइहरूसँग ऊ पर जाँदैछ साथीहरू। हाइकिङको बाटो चाहिँ यस्तो छ है। साइकल ल्याउनु भए चाहिँ दामी हुन्थेछ नि दाइ, साइकलमा मजाले कुद्ने रहेछ नि त। यता पनि यस्तो छ। यदि तपाईँहरूलाई हाइकिङ मनपर्छ भने चाहिँ यो ठाउँमा आउनुहोला। लगभग 25 to 30 miles चाहिँ हिँड्ने ठाउँ छ यहाँ। यहाँ हिँड्नेको स्पिड लिमिट पनि राखिदिएको छ। यो त बाइकको स्पिड लिमिट होला हौ। पुरा हिँडिँदैछ है, हिँडिँदैछ। Sign board. यता चाहिँ लाली गुराँसको बोट छ यहाँ। फुल फुल्ने बेला भएकै रहेन। लाली गुराँसको बोट, झरनाको चिसो पानी, एकदम चिसो पानी आउँदो रहेछ यो भित्रदेखि नि, जरा रुखको जरादेखि आइरहेछ नि पानी, कस्तो चिसो भइरहेछ। बस्ने ठाउँ छ। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ है। हाइकिङमा हो, हाइकिङ पुरा हिँडिँदैछ है हाइकिङमा। हामी तिनजना छौँ। यस्तै छ। अर्ग्यानिक जरुवा पानी मिठो भयो हस्ताजी, दामी हुँदो रहेछ है। खतरा छ है, यस्तो छ अनि यस्तो भएर बगेको नि हो झरना, जरुवा पानी अर्ग्यानिक है, अर्ग्यानिक पानी बोकियो, एकदम जरादेखि आएको छ यो पानी चाहिँ। यस्तो छ ठाउँ, 1 लिटर बोकेको छौँ। पछाडि चाहिँ यस्तो छ। ल है, हाइकिङ हिँडेर फर्किँदैछौँ है, फर्किँदैछौँ। यस्तो छ ठाउँ, यता यस्तो छ, सही छ ठाउँ, सही। अब चाहिँ डेस्टिनेसनमा पुग्नुको लागि 5 मिनट बाँकी छ, हिँडिँदैछ। पर पनि उँभो जाँदैछ साथीहरू, यता पनि जाँदैछ। गल्ली है, गल्ली है, खुट्टा गलियो, खुट्टा गलियो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आजको हाइकिङ चाहिँ के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस्तो छ है, यता यस्तो छ। साथीहरू चाहिँ अलिकति अगाडि छ मभन्दा। यस्तै छ। अब अलमोस्ट 10 मिनट जति हिँड्दाखेरि चाहिँ पार्किङ लटमा पुग्छ। Okay, bye bye.